सबैलाई नमस्कार। म भीमलाल गिरी चितवनबाट, बागमती प्रदेश क्षेत्र नम्बर 1 चितवन जिल्ला, रत्ननगर नगरपालिका वडा नम्बर 8 मा हुन गइरहेको यो कलश र्यालीमा सबैलाई स्वागत छ। र सबैले कहाँबाट तपाईहरुले हेर्दै हुनुहुन्छ, यो भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि भिडियोलाई लाइक सब्सक्राइब गरेर चाहिँ च्यानल चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। र आज साउन 1 गते आजबाट कलश सुरु भएको छ। कलश यात्रामा सम्पूर्ण देशवासीहरू चाहिँ आफ्नो आफ्नो कलश लिएर आफ्नो आफ्नो वेशभूषामा र हिँड्नु भइरहेको छ र आफ्नो आफ्नो वेशभूषामा र आफ्नो आफ्नो संस्थाबाट बाजागाजासहित र्यालीमा उपस्थित हुनुभएको छ। र सबैले कहाँबाट हेर्नुहुन्छ तपाईँले लाइक र सब्सक्राइब गरेर च्यानल नभुल्नुहोला। यो भीमगिरी च्यानल हो। र यो आज साउन 1 गते तपाईँहरूले हेरिहाल्नुभयो, साउन 1 गते आजबाट साउनभरि नै यो मन्दिरमा पूजा हुनेछ र बेलुका आरती पनि हुनेछ। र सोमबार, प्रत्येक सोमबार भजन कीर्तन पनि हुनेछ र आरती पनि हुनेछ। पछि पनि तपाईँले आज यो साउन महिनामा तपाईँले हरियो कपडा, हरिया चुरा, हरिया चाहिँ पोतेहरू लगाउने पनि चलन छ। र आजबाट यो चित्रसारी मन्दिरमा, चित्रसेन बाबाको मन्दिरमा पूजागाजा हुँदैछ र सप्ताह पनि हुँदैछ। सम्पूर्ण महानुभावहरूले अब जहाँ आउनुभएको त्यसले आउनुभएको होला, नआउनु भएको भए कहीँ टाढा हुनुहुन्छ भनेदेखि यो भिडियो मार्फत हेरेर सबैजना आएर यो भिडियो मार्फत आउनुहोला र आएर तपाईँहरूले पनि हौसला दिनुहोला। यी केही कमजोरी, कमी कमजोरी केही छ भने सुझाव पनि दिनुहोला। र यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँले यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र यस्तै यस्तै भिडियोहरू मेरो यो च्यानलमा आइरहन्छ र तपाईँले हेर्न पनि पाइरहनुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र सक्दो तपाईँहरूले जति सक्दो यो चित्रसेन बाबाको मन्दिरमा आएर तपाईँले सक्नु थोरै धेरै हुन्छ, तपाईँले सहयोग पनि गरिदिनु होला भन्ने म आशा गर्दछु। र यो भिडियो लास्टसम्म हेर्नु होला। आजको र्याली कस्तो लाग्यो तपाईँले कमेन्ट बक्समा लेखिदिनु होला र फेसबुक मार्फत र युट्युब मार्फत पनि यो युट्युबमा चाहिँ हेर्नु होला र फेसबुकमा पनि तपाईँले हेर्न सक्नुहुनेछ र सेयर गर्नु पनि होला। तपाईँहरू हुनुहुन्छ भने आफ्नो फोटो पनि हेर्न सक्नुहुन्छ। र यो अहिले भिडियो तपाईँहरूलाई कस्तो लागेको छ कमेन्ट्स गरेर र यसकै सुझावहरू छ भनेदेखि सुझावहरू भन्नुहोला। र मैले पनि अब सुझावमा अब तपाईँको भनेको अनुसार मैले पनि चाहिँ कुनै चाहिँ अब सचाउन पर्ने कुराहरू चाहिँ सचाउने छु। र अहिले तपाईँहरूलाई कस्तो लाग्छ? ल हेर्नुहोस्, यिनीहरू चाहिँ हेर्नुहोस् है, आफ्नो आफ्नो वेशभूषामा छन्। हेर्नुहोस् है, यिनीहरू चौधरीहरूको वेशभूषा हो। कुनै चाहिँ अब पाडियाहरू छन्, यसमा धेरै जस्तो चौधरीको चाहिँ वेशभूषा भएको देखिन्छ। र चौधरीको डान्डिया नाच पनि तपाईँले चाहिँ हेर्नुहुनेछ। हेर्नुहोस् है, बाजागाजा सबै छ र तपाईँहरूले चाहिँ यहाँ धेरै चाहिँ जनसमूह जनसमुदाय भएको छ। र हेर्नुहोस् है, अहिले यस्तो लाइन छ कि कहाँबाट कहाँसम्म भन्ने पछाडि हेर्न पनि नसक्ने यस्तो लाइन छ। ल हेर्नुहोस्, हेर्नु है, आफ्नो आफ्नो वेशभूषामा, आफ्नो आफ्नो रङ्ग कलरमा साडीमा सजिएकाहरू ल हेर्नुहोस् कस्तो देखिन्छन्। यो यस्तो हेर्न भनेको त यो चितवनमा मात्रै पाइन्छ, अन्त धेरैमा पाइँदैन। र त्यही भएको हुनाले तपाईँले एकचोटि यो भिडियो चाहिँ जसरी भए पनि हेर्नुहोला र लाइक सब्सक्राइब पनि गर्नुहोला। र च्यानल भीमगिरी च्यानल हो, यसलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। ल हेर्नुहोस्, ल हेर्नुहोस् चौधरी ग्रुपलाई हेर्नुहोस् है, चौधरी ग्रुपको हेर्नुहोस् है, वेशभूषा हेर्नु कस्तो छ यहाँहरूको चाहिँ एकदम मलाई चाहिँ साह्रै मनपर्छ। तपाईँहरूलाई कस्तो मनपर्छ? चौधरीहरूले हेर्दै हुनुहुन्छ भने पनि यो च्यानललाई सब्सक्राइब गर्न नभुलिदिनु होला र आफ्नो चाहिँ वेशभूषालाई हेर्नको लागि भए पनि यो च्यानल सब्सक्राइब गरिदिनु होला है। ल हेर्नुहोस् बाजा हेर्नुहोस् है, बाजा आइमाईहरू त्यो महिलाहरूको बाजा हेर्नुहोस् है, महिलाहरूले बाजा बजाउँदै हिँडिरहेका छन्। ल हेर्नुहोस्, सुरक्षाकर्मी पनि साथमा हुनुहुन्छ। हेर्नुहोस् महिला दिदीबहिनीहरू आफ्नो आफ्नो वेशभूषामा हेर्नुहोस् कस्तो कस्तो चाहिँ आफ्नो आफ्नो उमङ्गका साथ र हर्षका साथ चाहिँ हिँडिरहनु भएको छ। लाइन लगाएर दुई लाइन छ हेर्नुहोस्, दुई लाइनमा हर्षका साथ हिँड्नु भएको छ। ल हेर्नुहोस्, आफ्नो आफ्नो टोलको, आफ्नो आफ्नो संस्थाको, समूहको ग्रुप ग्रुप चाहिँ भएर हिँड्नु भएको छ। ल हेर्नुहोस् तपाईँलाई कस्तो लाग्छ यो देशभरि चाहिँ यो हाम्रो पुरा चाहिँ नेपाल अधिराज्यभरि चाहिँ यो भिडियोहरू फैलाएर सबै।
चाहिँ सामने पुर्याइदिनु होला भन्ने म अनुरोध गर्दछु। ल हेर्नुहोस् चौधरीको हेर्नुहोस् त, चौधरीको कस्तो छ यिनीहरूको द्वितीयमा पनि हुन्छ हेर्नुहोस् है, फागु पूर्णिमा हुन्छ, त्यही अनुसार ल हेर्नुहोस् कलस यात्रा चाहिँ कस्तो मजाले गर्नुभएको छ। यहाँहरूलाई मेरो धेरै धेरै मुरी मुरी धन्यवाद र मुरी मुरी स्वागत छ। तपाईँहरूलाई कस्तो लाग्छ? ल मुरी मुरी चाहिँ अब चाहिँ स्वागत भएको होला। ल चौधरीहरू सबैले भएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले पनि यो भिडियो हेर्नुभएको छ भनेदेखि ल यो भिडियोलाई लाइक सब्सक्राइब गरेर चाहिँ च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। ल तुरन्त ल त बटन दबाइहाल्नु, सब्सक्राइब गरिहाल्नु त। ल आयो हेर्नुहोस् डान्डिया नाच आयो हेर्नुहोस्, बजाउनेले बजाइरहेका छन्, नाच्नेले नाचिरहेका छन्, ल डान्डिया बजाइरहेका छन्। ल हेर्नुहोस् है कस्तो मजाको डान्डिया नाच छ। ल हेर्नुहोस् है, ल यो चाहिँ तपाईँको चाहिँ होलीमा खेल्ने चाहिँ अहिले चाहिँ यहाँहरूले देखाइरहनु भएको छ। होलीमा खेल्नुहुन्छ यहाँहरू, होलीमा तपाईँले चाहिँ कस्तो मजाले डान्डिया खेल्नुहुन्छ, त्यही डान्डिया अनुसारले चाहिँ अहिले चाहिँ देखाइरहनु भएको छ। उहाँको चाहिँ ग्रुपबाट आउनुभएको छ, उहाँको क्लबबाट आउनुभएको छ। तपाईँहरूलाई कस्तो लाग्यो ल हेर्नुहोस् है, वेशभूषा कस्तो लाग्यो? ल तपाईँले चाहिँ यो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। मलाई त अति मन पर्यो। ल हेर्नुहोस् है, यो चाहिँ र्याली मलाई अति मन पर्यो। तपाईँलाई यो यस्तो र्याली होइन कि कुनै चाहिँ पार्टीको र्याली होइन, कुनै चाहिँ उसको र्याली होइन, यो भनेको चाहिँ धार्मिक स्थलको चाहिँ र्याली हो। र सबैले कलस यात्रा गरेका छन् र चित्रसेन बाबाको मन्दिरमा चित्रसेनको कतिको महिमा रहेछ भन्ने कुरो चाहिँ यो भिडियो हेरेपछि तपाईँले थाहा पाउनुहुनेछ। र तपाईँले चाहिँ यो भिडियो चाहिँ लास्टसम्म हेर्नुहोला र च्यानल पनि चाहिँ सब्सक्राइब गरेर चाहिँ नभुल्नु होला है। हेर्नुहोस् आफ्नो आफ्नो वेशभूषामा ल हेर्नुहोस् कस्तो चाहिँ तरिकाले हेर्नु भन्नुहुन्छ। ल हेर्नुहोस् है, आफ्नो आफ्नो वेशभूषामा हेर्नुहोस् त। दर्शकवृन्द च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँले? जुन ठाउँबाट, जुनबाट देश विदेशबाट स्वदेशबाट जहाँबाट पनि हेर्दै हुनुहुन्छ भनेदेखि यो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला र भीमगिरी च्यानल र तपाईँले चाहिँ अब यो आफ्नो संस्कार चाहिँ नभुल्नु होला र यो संस्कारको लागि भए पनि तपाईँले यो च्यानललाई एकचोटि सब्सक्राइब गर्नै पर्छ र यो च्यानललाई सब्सक्राइब गर्नु होला, तुरन्त सब्सक्राइब गर्नु होला र आफ्नो संस्कारको लागि भए पनि तपाईँले चाहिँ भर पुरा देशमा र सबैलाई चाहिँ च्यानललाई चाहिँ यो च्यानललाई सब्सक्राइब गरेर तपाईँले सबैलाई चाहिँ मार्फतमा चाहिँ सेयर गरेर तपाईँले सबैका माझमा पुर्याइदिनु होला भन्ने मेरो अठोट अनुरोध गर्दछु।
लामो भयो पानी पातलो पानी पातलो।
लाइनै लामो क्या।
गुरुलाई भेट्नु परेन
दुई चार कुरा बोल्नु त ल,
होइन, म होइन नि, त्यस्तो स्पष्ट वक्ताले हान्नुपर्छ कि यो विषयमा।
मिल्दैन।
बोल्नु र भन्छ भिनाजुले खालि मलाई बोलाउने हो नि त फेरि मन्दिरको बारेमा। खिचेको म यता कि यता आइरन फ्याक्ट्रीबाट।
हरिशरण, हरिशरण।
मम्मी कहाँनिर हो? काँचो काम कमजोरी काम गर्नुहुन्न कि? बाटो छोडिदिन भन्नु न अगाडिको मान्छेलाई।